उपास्यते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिका। अर्हन्नित्यथ जैन शासनरताः कर्मेति मीमांसका। सोऽयन्नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। सम्पूर्णमा जय श्री कृष्ण। सम्पूर्णमा स्वागत र गुरुदेवमा नमो नमः। गुरुदेव, आजको कक्षा अघि बढाइदिनु हुन यहाँलाई हार्दिक अनुरोध गर्दछु।
ॐ श्री परमात्मने नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनीम् अम्ब त्वामनुसन्दधामि भगवद् गीते भवद्वेषिणीम्। नमोऽस्तु ते व्यास विशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र। येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमयः प्रदीपः। प्रपन्नपारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दनः पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीमद् भगवद् गीताको स्वाध्याय चलिरहेको छ। आज दोस्रो अध्यायको 12औं श्लोक। न त्वेवाहं जातु नासन्न त्वन्नेमे जनाधिपाः न चैव न भविष्यामः सर्वे वयमतः परम्। यो 11औं अध्यायबाट भगवान श्रीकृष्णले अर्जुनलाई ज्ञानको उपदेश गर्दै हुनुहुन्छ। ज्ञानको उपदेश अर्थात् ज्ञानयोग। ज्ञानयोगको उपदेश किन गर्नुभयो? यसभन्दा अगाडि अर्जुनले जो आफ्नो शोकमोहात्मक संसारको व्यथा प्रकट गरे, त्यो शोकमोहका कारणहरू पत्ता लगाइयो। जो अनात्म पदार्थलाई आत्मबुद्धि, देह इन्द्रिय शरीरलाई म र मेरो बुद्धि, शरीरलाई लिएर अर्जुनले अहम भनिरहेका छन् अनि शरीर इन्द्रियलाई नै लिएर ती भीष्म द्रोण आदिहरूको कुरा गरिरहेका छन्। आत्माको वास्तविक स्वरूपको बोध भएको भए म मर्छु वा यिनीहरू मर्छन् भन्ने किसिमको भ्रान्ति हुने थिएन। आत्माको स्वरूपको बोध नभइसकेपछि यी सम्पूर्ण अनर्थहरू सुरु हुन्छन्। सम्पूर्ण अनर्थको मूल कारण स्वस्वरूपको बोध नहुनु हो। परमात्मा स्वस्वरूपको भन्नाले आत्मस्वरूपको बोध नहुनु हो भनेर भगवान श्रीकृष्णले आत्मतत्व बोधका लागि अज्ञान निवृत्तिका निमित्त ज्ञान आवश्यक पर्यो। त्यही ज्ञानको उपदेशका लागि यो श्लोक उठाउनु भएको छ। अज्ञान पनि दुई किसिमका हुन्छन्, एउटा मूलाज्ञान, एउटा तुलाज्ञान। परमात्माको मूल स्वरूपको ज्ञान नहुनुलाई मूल अज्ञान भन्न पाइयो। जब अधिष्ठानको ज्ञान भएन, जब परमात्माको ज्ञान भएन, त्यसपछि के हुन्छ त भन्दा अरू अरू अज्ञानका स्वरूपहरू चाहिँ प्रकट हुन थाल्छन्, जन्जालहरू प्रकट हुन थाल्छन् अनि त्यसलाई तुला ज्ञान भनेर भनिन्छ। यी दुवै किसिमका अज्ञानको निवृत्तिका निमित्त भगवान श्रीकृष्णले यो प्रसङ्ग अब उठाउँदै हुनुहुन्छ।
यसमा अलिकति फरक, अब एउटा यो श्लोकको पृष्ठभूमिको रूपमा एउटा थप प्रसङ्ग। जस्तो हामीलाई बिमारी भयो, रोग लाग्यो भने अचेल जचाउन जाने भन्ने चलन छ, डाक्टर कहाँ गइन्छ। एलोपेथिक पद्धतिमा के गर्छन् भने कुनै रोग लाग्यो अथवा कुनै समस्या भयो तुरुन्तै एन्टिबायोटिक खुवाइहाल्ने। एन्टिबायोटिक खुवाइसकेपछि के भन्छ, ग्यास्ट्रिक भयो अब अर्को पेन्टाप खुवाइहाल्ने, अनि अथवा एउटा कुनै औषधिको साइड इफेक्ट भयो अर्को औषधि खुवाइदिने। कसैको टाउको दुख्यो भने अचेल जेसुकै होस् सिटामोल खाइदिने चलन छ क्यार। तर टाउको किन दुख्यो भनेर पत्तो लगायो भने रोगको उपचार सहज हुन्छ। कारण पत्तो नलगाउने र माथि माथिबाट हाँगामाथि मतलब अथवा अङ्कुरमाथि चाहिँ अर्को ढुङ्गोले थिच्ने भने जस्तै अर्को कुनै उपायले थिच्ने यो चलन हुन्छ। टाउको दुख्यो, टाउको दुखेको दबाई दियो। टाउको किन दुख्यो थाहा छैन, पेट साफ नभएर टाउको दुख्यो होला, पेट साफ गर्ने औषधि दिएको भए सधैँका लागि निवृत्ति हुन्थ्यो। अब कब्जियतको कारणले टाउको दुखेको छ, तर कब्जियतको उपचार छैन, टाउको दुखेको मात्रै उपचार भयो भने वास्तवमा उपचार हुँदैन। यो आधुनिक चिकित्सा पद्धति। तर हाम्रो प्राचीन चिकित्सा पद्धतिमा के हुन्छ भने निदान भन्छन् आयुर्वेदमा, यहाँहरूलाई थाहा छ होला। निदान भनेको त्यसको कारणको खोजी गर्नु, के कारणले यस्तो भइरहेको छ। हाम्रो माताजीको, हाम्रो आमाको एकपटक चक्कर आउने समस्या भयो, किन चक्कर आइरहेको छ, कारण पत्तो नलगाइकन चक्कर आएको औषधि खुवाउने हो कि अथवा भिटामिन खुवाउने, शरीरमा तागत भएन होला तागत दिलाउने भनेर हामी अरू प्रयास गऱ्यौँ, तर मूल कारण रहेछ कानको समस्याले पनि चक्कर आउँदो रहेछ। अब अनुभवी वैद्यले त्यो कुरा बताइदिनु भयो, अरू कुनै औषधि गर्ने जरुरी छैन, कानको उपचारका लागि चाहिँ नि यी औषधिहरूको सेवन गरौँ भनेर भन्नुभयो। हुन पनि कानको उपचार गर्दा चक्कर आएको सन्चो भयो। यो उदाहरण हो। त्यसै गरी सम्पूर्ण अज्ञानजनित स्वस्वरूपको बोध नभएर खडा भएका शोक मोहादि जति पनि विकारहरू छन्, यी विकारहरूको निवृत्तिका निमित्त सबैको मूल कारण के हो त भन्दा आत्माको स्वरूपको बोध नहुनु अथवा आत्मविषयक माने आत्मालाई आवृत गर्ने मूल अज्ञानको निवृत्ति नहुनु। जब अज्ञानको निवृत्ति हुँदैन तबसम्म शोक मोहको निवृत्ति हुने कुरै आएन। त्यसैले भगवान श्री कृष्णले अर्जुनको शोक निवृत्तिका निमित्त आत्माको स्वरूपको बोध बताउँदै हुनुहुन्छ। अब एक किसिमले कस्तो लाग्छ भने टाउको दुखेको कहाँ अन्यत्र औषधि लगाउने भने जस्तै समस्या एकतिर छ, समाधान अर्कातिर। अर्जुनलाई शोक भइरहेको छ भीष्म पितामह इत्यादिहरूको। भगवान श्रीकृष्णले आत्मज्ञानको कुरा बताउँदै हुनुहुन्छ, आत्मस्वरूप बोध। किन आत्मस्वरूपको बोध नभएकै कारणले गर्दा अनर्थ आइरहेको छ। त्यसैले आत्मस्वरूपको बोधका लागि यो श्लोक बताउँदै हुनुहुन्छ, तिमी म हामीहरूको कुरा उठाएर न त्वेवाहं जातु नाशं न त्वं नेमे जनाधिपाः न चैवं न भविष्यामः सर्वे वयमतः परम्। अब यो आफ्नो स्वरूपको बोध नहुनु अथवा भनौँ आत्मामा अनात्माको भ्रम, अनात्मामा आत्माको आरोप, यो एउटा विषम परिस्थिति छ। यो विषम परिस्थितिको समाधानका निमित्त भगवान श्रीकृष्णले यो श्लोकबाट उपदेश दिँदै हुनुहुन्छ, न त्वेवाहं जातु नाशं न त्वं नेमे जनाधिपाः। पहिला यसको पदको अर्थ गरौँ अनि त्यसपछि यसको आशय अलि गहिरो छ, अलि विशेष तयारीका साथ पढ्नुपर्ने स्थिति छ यसको। न त्वेवाहं जातु नाशं। अब यहाँ साना साना धेरैवटा पद छन्। न तु एव अहम या न त्वेवाहमा कतिवटा पद रहेछन्? न एउटा पद छुट्टै हो, तु एउटा छुट्टै छ। तु र एव जोडिँदा त्वेव भयो। व्याकरणको अभ्यास भएकाहरूलाई अकह के अरे इको यणची भन्ने सूत्रले यण गरेको भनेर बुझ्दा सजिलो होला। न तु एव, तुको उकारदेखि एवको एकार परेमा उकारका ठाउँमा व भएपछि त्वेव भयो, न त्वेव, मधु अरि मध्वरी भने जस्तै न तु एव। अनि त्यसपछि अहम छ पछाडि, एव र अहम दुईटालाई एवाहम भयो, विद्यालय विद्यालय भए जस्तै न तु एव अहम, चारवटा पद छन् है यहाँ, न तु एव अहम। यसका अर्थहरू विचार गरौँला। जातु छँदैछ, नासमभित्र नासम भनेको नाश भन्ने अर्थ होइन यहाँ, नासम भनेको न आसम भन्नुपर्छ। न आसम, आसम भनेको म थिएँ भन्ने हो। आसित आस्ताम आसन, आसी आस्तम आस्त, आसम आस्व आस्म। न आसम, आसम भनेको थिएँ, न आसम भनेको थिइनँ भन्ने अर्थ। अब न त्वम, त्वम भनेको तिमी। अब नेमेमा पनि फेरि धेरैवटा पद छन्। न इमे, इमे भनेको यिनीहरू, अयम इमौ इमे, एक वचनमा अयम, बहुवचनमा इमे, न इमे। अब जनाधिपाहमा जन र अधिप दुईटा छ। जन भनेको मान्छेहरूको, अधिप भनेको स्वामी भन्ने अर्थमा, जनाधिप भनेको राजाहरू, नाइकेहरू, नेताहरू भन्ने अर्थमा जनाधिपाहा हुन्छ। अब न चैव, च एव दुईटा जोड्दा चैव भयो। न च एव न भविष्याम, यसको न न कहाँ कहाँ लगेर जोड्ने हो अलिक ख्याल गर्नुपर्नेछ। सर्वे सबै, वयम हामीहरू, अतः परम यसपछि। अब यसको अन्वय मिलाएर, बान्की मिलाएर, शब्दहरू टक्क मिलाएर राख्नु पर्यो। कसरी राख्ने होला अब हेरौँ है त। पहिला अहम शब्दको प्रयोग गर्ने। अहम जातु न आसम इति तु न, अहम जातु न आसम इति तु न, इति शब्द मैले थपेको हो। अहम जातु न आसम इति न, यहाँ एव पनि छ अझ। अहम म, जातु शब्दको अर्थ कहिल्यै पनि, न तु एव आसम छँदै थिइन भन्ने कुरा न होइन। अहम म, जातु कहिल्यै पनि, न आसम इति तु न, म थिइन भन्ने कुरा होइन। ठिक छ, म कहिल्यै पनि थिइनँ, म पहिले थिइनँ भन्ने कुरा होइन, अर्थात् म पहिला पनि थिएँ। अर्को भाषामा भनेको म आएको थिइनँ भन्ने कुरा होइन भन्यो भने म आएको थिएँ भन्ने अर्थ हुन्छ नि। मैले खाइनँ भन्ने कुरा होइन, मैले धर्म मान्दिनँ भन्ने कुरा होइन भन्छ नि। अचेल एउटा राजनीतिक दलको कुरो आइरहेको छ। हामी काशीमा पढ्नु बस्दा त्यहाँ राजनीतिक दलका भ्रातृ सङ्गठनका मान्छेहरूले राजनीतिक कुराहरू गर्थे। मैले उदाहरणको लागि मात्रै थोरै प्रसङ्ग उठाएको। कसैले भन्थे विश्वेश्वर प्रसाद कोइराला चाहिँ धर्म मान्दैनथे भनेर, अर्को चाहिँले भन्थ्यो धर्म मान्दैनथे भन्ने चाहिँ होइन, तर धर्मको बारेमा उनको अलि अर्कै दृष्टि थियो, मान्दैनथे भन्ने चाहिँ होइन। त्यो भन्नेले के भन्न खोज्यो, मान्थे भन्न खोज्या हो। लक्ष्मीप्रसाद देवकोटाले ईश्वर मान्थे अथवा मान्दैनथे, मान्दैनथे भन्ने होइन, किनभने पाँचवटा चाहिने कुराहरू भन्ने निबन्धमा उनले ईश्वरको पनि चर्चा गरेका छन्। अन्तिममा आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक भनेका छन्। त्यसैले ईश्वर मान्दैनथे भन्ने होइन। त्यहाँ के आर्तहरूलाई लगाऊ, के आर्तहरूको घाउमा मलम लगाऊ, कुन मन्दिरमा जान्छौ र तिमी कहाँ जान्छौ, कहाँ भगवान खोज्ने हो, भगवान त कहाँ त्यहाँ छन् र भन्ने अर्थमा यस मान्दैनन् भनेको, तर होइन, मान्दैनन् भन्ने होइन। व्यापक अथवा आत्माको रूपमा, अन्तर्यामीको रूपमा रहेको आत्मालाई मान्नुपर्छ भनेको हो। भने जस्तै यो भाषाको प्रयोगको प्रक्रियालाई सम्झाउन यी बाहिरी दृष्टान्तहरू ल्याइयो जो खासै आवश्यक थिएन, तर यहाँ त्यही शैलीमा अर्थ बुझ्नुपर्ने स्थिति छ। अहम जातु न तु आसम इति न आसम इति तु न एव, म पहिले थिइनँ भन्ने कुरा पनि कुरा त हुँदै होइन, अर्थात् पहिला पनि थिएँ। अब दोस्रो, त्वम न, अब आसिही यहाँ थप्नुपर्ने हुन्छ।
त्वम न इति न, तिमी थिएनौ भन्ने पनि होइन। त्वम भनेको तिमी, न भनेको कहिल्यै थिएनौ भन्ने कुरा, न भनेको थिएनौ। अघिल्लो शब्द, अघिल्लोमा आसम छ नि, आसमलाई फेरि मध्यम पुरुषको रूपमा परिवर्तन गरेर त्वम न आसिहि इति न, तिमी थिएनौ भन्ने कुरा पनि होइन। अब यसपछि त्यही पंक्तिमा इमे नेमे छ नि, नेमेमा नछुट्याउनु होला, नलाई बाँकी राख्ने। इमे यी जनाधिपाह भनेको जति पनि युद्धमा तयार भएर बसेका राजाहरू छन् यिनीहरू, इमे यी जनाधिपाह यी राजाहरू, न इति न, न आसन इति न, थिएनन् भन्ने होइन, अर्थात् यिनीहरू पनि पहिले थिए। अनि अतः परम यसपछि सर्वे वयम हामी सबै, न भविष्याम इति शब्द थपौँ है, न भविष्याम इति च न एव, हामी हुने छैनौँ भन्ने कुरा पनि होइन। ठिक छ, पदको अर्थ लाग्यो। यहाँ आसमले भूतकालको कुरा गर्यो, आशिहीले मध्यम माने वर्तमान कालको कुरा आयो गर्यो, आसनले अनि भविष्यामहले भविष्यतकालको कुरा गर्यो। आत्मा भूतकालमा पनि म थिएँ, आज पनि छु र माने तिमी पनि थियौ, यी राजाहरू पनि थिए, अनि अहिले पनि हामी ती यिनीहरू छन्, तिमी छौ, म छु, हामी सबै छौँ। र फेरि अर्को जन्ममा अर्थात् हामीले यो शरीर त्यागेपछि पनि तिमी हामी उनीहरू यिनीहरू सबै हुने नै छौँ भनेर भन्नुभएको छ। अब शब्द त सामान्य देखिन्छन्, तर यसको तात्पर्य धेरै गहिरो र धेरै एउटा सम्पूर्ण शास्त्रहरूको आलोडन गरे जस्तो देखिन्छ। अब यसको तात्पर्य मात्रै पहिला भनौँ, अनि त्यसपछि फेरि अझै जति सकिन्छ त्यति मन्थन गर्दै जाउँला है त। अब यसले भन्न खोजेको के हो त भन्दा आत्मा नित्य छ, अजर छ, अमर छ। शरीर नष्ट हुँदैमा आत्मा नष्ट हुँदैन। त्यसैले भूतकालमा पनि आत्मा थियो, शरीरको नाश भयो तर आत्माको नाश भएन। आत्माको नाश नभएको हुनाले नै वर्तमान कालमा पनि आत्मा छ। अनि वर्तमान कालमा छ, वर्तमान कालको शरीर नष्ट हुन सक्छ तर आत्मा नष्ट हुँदैन, हुने छैन। त्यसैले भविष्यत कालमा पनि आत्मा हुने नै छ। यसको तात्पर्य के हो? आत्मा तिनै कालमा अबाधित, बाधित भनेको बाध हुने, नष्ट हुने छैन भन्नुपर्ने, अबाधित भनेको बाध नहुने, सच्चित आनन्द स्वरूप छ। अब कुन आत्मा? तिम्रो आत्मा मात्रै होइन, तिमी आत्मा मात्रै होइन, भीष्म द्रोण आदिहरूको आत्मा पनि त्यस्तै हो, अजर अमर छ। शरीर नष्ट हुँदैमा आत्माको नाश हुँदैन। त्यसैले यिनीहरूको बारेमा तिमीले शोक गर्नु जरुरी छैन भनेर भगवान श्रीकृष्णले अर्जुनलाई बताउनु भएको छ। सामान्य शब्दको अर्थ चाहिँ सामान्य तात्पर्य, सामान्य भाव यति नै हो। अब यसलाई विशेष गहिरिएर विचार गरौँ है त। अब गहिरिन सबै तयार हुनुपर्छ, अलिकति कहाली लाग्छ, डर लाग्छ, बुझिँदैन, निद्रा लाग्छ, तर अलिक सावधानीपूर्वक सुन्यौँ भने हामीले बुझ्ने हो, अरूले नबुझेर कसले बुझ्ने त? भगवान श्रीकृष्णले हाम्रा लागि नै भनेर यत्रो उपदेश गरिदिनु भएको छ र व्याख्याकार हाम्रा पूर्वज आचार्यहरूले पनि हाम्रै लागि भनेर धेरै गीतामा व्याख्या छन्, ती पनि हामीलाई बुझाउन कुन तरिकाले कसले बुझ्ला भनेर हरेक साधकहरूको स्थिति अवस्था हेरेर बुझाउन हाम्रा पूर्वज ऋषि मुनि महर्षिहरूले, शङ्कराचार्य लगायत व्याख्याताहरूले, शङ्करानन्द लगायत अरू पनि ठुला ठुला सन्त महात्माहरूले गर्नुभएको छ। अब यो श्लोकले आत्माको अजर अमर स्वरूपलाई बताएको छ। हुन त अघिल्लो श्लोकमा के बताइयो? अशोच्यान अन्वाशोचस्त्वम, शोक गर्नै नपर्नेहरूलाई शोक गर्यौ तिमीले, खुब जान्ने सुन्ने भएर जान्ने सुन्नेको जस्तो फुर्ती लगाउँछौ, गफ गर्छौ। अलि पढे लेखेका विद्वानहरूले त मरेको र जिउँदै छँदै भएको भनेर कसैको बारेमा चिन्ता त गर्दैनन्। भीष्म द्रोणादिहरूको बारेमा के चिन्ता गरिरहेको, गुरु नहत्वा हि महानुभावान के भनिरहेको भनेर भगवानले भनिसक्नु भएको छ। भनेपछि भीष्म द्रोण आदि ठुला बडा यी जो जो आचार्यहरू छन् यिनीहरू त शोक गर्न लायक छैनन् भन्ने कुरा त प्रतिपादन भइसक्यो। अब भीष्मलाई शोक गर्नु पर्दैन भन्दै गर्दा भीष्म शब्दवाच्य कसलाई शोक गर्नु नपर्ने हो? भीष्म शब्दले कसलाई बताएको छ र त्यसको बारेमा शोक नगर्ने भनेको हो? शरीरलाई बताएको हो भने शरीर त यसै मर्ने उसै मर्ने, किन शोक गरिरहनु, मर्छ दुनियाँलाई थाहा छँदैछ। अब भीष्म पदद्वारा शरीरावच्छिन्न चैतन्यलाई सङ्केत गरेर मर्दै के अरे शोक गर्ने कुरा गरेको हो भने शरीरावच्छिन्न चैतन्य यतै मर्दैन उसै मर्दैन, किन शोक गरिरहनु पर्यो? वस्तुतः भीष्म द्रोण आदि शब्दद्वारा भन्नुपर्ने भनिनुपर्ने के हो त भन्दा आत्मा हो। हामीले आफ्ना पिता मातालाई प्रणाम गर्दछौँ, शरीरलाई गरेको हो र यदि शरीरलाई नै प्रणाम गरेको भएदेखि, शरीरलाई नै ढोगेको भएदेखि कुनै एक दिन फेरि त्यो घाटमा लगेर आफैले बाँसको घारो लगेर अनि त्यही ठोक्दै कुट्दै त्यस्तो पनि गर्न हुन्छ। शरीरलाई त होइन हामीले प्रणाम गरेको अथवा फुलमाला लगाएको, टीका लगाएको, गुरु भनेको, पिता माता भनेको कसलाई हो? शरीरलाई होइन। त्यसो भए शरीरभन्दा भिन्न कसलाई हो त भन्दा आत्मालाई हो पक्कै पनि। त्यो शरीर इन्द्रिय आदिभन्दा भिन्न छ भन्ने कुरा, नित्य छ भन्ने कुरा सिद्ध भइ त हालेको छ। तर पनि यति कुरो म सामान्य दृष्टिले हेर्दा पनि बुझे हुने, यसो घोरिएर विचार गर्ने भने यति बुझे हुन्छ जोसुकैले पनि। तर पनि आश्चर्यवत पश्यति कश्चिदेनम ज्ञात्वा जानेर पनि जान्दैन। जानेर पनि वेदना चैव कश्चित, फेरि जानेर पनि जान्दैन। विचित्र के छ? किन त्यस्तो हुँदो रहेछ त भन्दा आत्माको अनात्मासँग, अनात्माको आत्मासँग चाहिँ नि छ्यासमिस हुँदो रहेछ। यसलाई अध्यास भन्छन्। अब कसरी छ्यासमिस हुँदो रहेछ त भन्दा फलाम लगेर आगोमा राखेपछि फलाम रातो हुन्छ। रातो फलाम भन्यो भने फलाम रातो त होइन, फलाम त कालै हुन्छ, तर आगोमा जोडिदिएपछि रातो भयो भनेर भन्छ। किन भन्दा आगोको रातोपन फलामभित्र छिरो र हामीले के भन्न थाल्यौँ? फलाम रातो छ भन्यौँ। अनि फलामले डामेको भन्ने चलन पनि छ, फलामले पोल्यो। फलामले त पोल्दैन, पोलेको त आगोले हो, तर फलामभित्र रहेको आगोले पोल्यो। त्यो कुरालाई हामीले मिसाएर फलामले पोल्यो भनेर कहिलेकाहीँ भन्छौँ। अब आगाको डल्लो भन्छौँ, आगो डल्लो हुने चिज होइन। फलामको डल्लो अथवा फलामको गोलो छ भने, गोल छ भने अब त्यो फलामको गोल चाहिँ भित्र आगोको प्रवेश भइसकेपछि त्यो फलाम नभनेर आगो भन्यो भने आगोको गोल भनेर भन्छौँ, गोलो आगो भनेर कहिलेकाहीँ भनौँला। यसको तात्पर्य के भयो भन्दाखेरि फलामको तातोपन के अरे आगोको तातोपन फलाममा आरोपित गर्ने, फलामको डल्लोपन चाहिँ आगोमा आरोपित गर्ने भने जस्तै केही आत्माका धर्महरू शरीरमा आरोपित गर्ने, केही शरीरका धर्महरू आत्मामा आरोपित गर्ने। अब यो अध्यासको क्रम चाहिँ विशेष गरी ब्रह्मसूत्रको शाङ्कर भाष्यमा पहिलो सुरुमा अथातो ब्रह्म जिज्ञासा भन्नुभन्दा अगाडि नै एउटा ठुलै भाष्यको प्रकरण छ जसलाई अध्यास भाष्य भन्छन्। त्यहाँ गहिरो छ, धर्मी अध्यास, धर्म अध्यास, स्वरूपाध्यास, संसर्गाध्यास, धेरै कुराहरू छन्। हामी त्यहाँ नपुगौँ अहिले, त्यहाँ पुगियो भने अलमल हुन्छ। हामीले यति मात्रै बुझौँ कि जो वस्तु होइन त्यसमा नभएको कुराको आरोप गर्नुलाई अध्यास भनिन्छ। जो कुरा होइन त्यसलाई नभएको वस्तुको आरोप गर्नु। संस्कृतमा सानो शब्दमा भन्ने हो भने अतस्मिन् तद्बुद्धि अध्यास। त्यो होइन तर त्यसमा त्यो हो भनेर आरोपित गरिदियो। अब यसलाई अझ सजिलो अर्को दृष्टान्त लिने हो भने प्रसिद्धै छ सुन्ने गरेकै, डोरीमा सर्प देख्यो। अब हो डोरी तर सर्प हो भनेर भन्यो, डोरीमा सर्पको अध्यास भयो। त्यो अध्यासको मूल कारण के रहेछ त भन्दाखेरि अज्ञान। तर अध्यासको अधिष्ठान भनिन्छ, अध्यासको आधार के हो त भन्दा डोरी।
अनि अध्यस्त भएको के त भन्दा सर्प। कारण के त भन्दा अज्ञान। कतिवटा कुरा भए, डोरी एउटा अधिष्ठान, अनि कारणको रूपमा त्यहाँ अज्ञान। अज्ञान भन्नाले के को अज्ञान भन्दा त्यो अधिष्ठानको अज्ञान, स्वरूपको अज्ञान। अनि त्यो अज्ञानले अधिष्ठानलाई ढाकिदिइसकेपछि हुन्छ के त भन्दाखेरि सर्प अध्यस्त हुन्छ, सर्प प्रतीत हुन्छ, सर्पको बोध हुन्छ। त्यसै गरी आत्मा मूल अधिष्ठान हो, आत्माको स्वरूप ढाकिएको छ अनि शरीर इन्द्रिय आदिको प्रतीत भइरहेको छ र त्यसैलाई म हुँ भनेर अहम गरेर हिँडिरहेको छ। अब त्यो आफ्नो स्वरूपलाई बुझ्नका लागि सम्पूर्ण वेदान्त वाक्यहरू प्रवृत्त भएका छन्। अब हामी मूल प्रसङ्गमा अगाडि बढ्छौँ। अब भीष्म शब्दले प्रतिपादन गर्न खोजिएको आत्मा कस्तो आत्मा, अब त्यसको बारेमा कुरा गर्दा आत्माको स्वरूपको बोध गर्ने हो। आत्माको स्वरूपको बोध गर्नका लागि अथवा आफ्नो परिचयका लागि अब हाम्रा वेदान्त वाक्यहरू, उपनिषद वाक्यहरू प्रवृत्त भएका छन्। सामान्यतया हजुर हामीहरूले जो आफ्नो परिचय दिन्छौँ त्यही भ्रान्तिलाई, त्यही अध्यासलाई महत्त्व दिएर जे पाइ त्यही उल्टो पाल्टो अशुद्ध गलत परिचय दिँदै हिँड्दा रहेछौँ। हजुरको नाम के हो भन्यो भने आफ्नो नाम केही भन्यो, रामप्रसाद, श्यामप्रसाद, गुण के भन्छ देवीप्रसाद, अब अचेल भएदेखि अलि अर्कै खाले हुन्छन् नामहरू, अथवा गायत्री, सावित्री, सरस्वती इत्यादि, देवी, पार्वती, यी नामहरू हामी जे जे भन्छौँ त्यो नाम हामीले जे सुनाइरहेका छौँ त्यो हाम्रो परिचय होइन, किनभने त्यो त 11 दिन पछाडि राखेको नाम हो। अथवा आफ्नो थर, गोत्र, जात, त्यो पनि यो शरीर प्राप्त भएपछि राखेको माने टाँसिएको एउटा आरोपित परिचय हो। त्यो त शरीरसँग सम्बन्धित छ, आत्माको परिचय त होइन। भीष्म द्रोणादि परिचय पनि शरीरसँग सम्बन्धित होला, आत्मासँग सम्बन्धित त छैन। भनेपछि जे जे हामी परिचय आफ्ना दिन्छौँ के के का आधारमा, गुण, धर्म, स्वभाव, आरोप, अब वर्ण इत्यादिका आधारमा जे जे हामी नाम दिन्छौँ, अब काले गोरे इत्यादि नाम होला, बाहुन छेत्री इत्यादि नाम अथवा संज्ञा होला, यी जे जे दिन्छौँ हामी गलत दिन्छौँ। तर वेदले त के भन्छ भन्दाखेरि, उपनिषदले के भन्छ त भन्दा त्यो तिम्रो परिचय होइन। तिम्रो परिचय के हो त भन्दा सत्यम ज्ञानम अनन्तम अयम आत्मा ब्रह्म। तिमी चाहिँ आत्मा, त्यो आत्मा चाहिँ ब्रह्म हो। त्यो ब्रह्म कसरी हो त, के हो त ब्रह्म भन्दा सत्यम ज्ञानम अनन्तम ब्रह्म। यी उपनिषदका टुक्रा वाक्यहरू जसलाई महावाक्य भनिन्छ, हुन त साना वाक्य छन् तर भन्ने बेलामा यिनलाई महान वाक्य भनिन्छ। किन? जीवात्माको स्वरूपलाई बोध गराउँदै परमात्माको स्वरूपसम्म पुर्याइदिने भएको हुनाले यिनलाई महावाक्य भनिन्छ। अब ती महावाक्यहरूमध्ये जो मूल महावाक्य छ तत्त्वमसि, मूल महावाक्य भन्नाले सामवेदको हो भनेर भन्छन् भन्न चाहिँ, तर शङ्कराचार्यले व्याख्या गर्दा मूल रूपमा यसैको व्याख्या बढी भएको छ। तत् भनेको त्यो परमात्मा, त्वम भनेको तिमी जीवात्मा, असि भनेको हौ भन्ने कुरा हो। अब भगवान श्रीकृष्णले आफूले आफ्नो बारेमा कुरा गर्दै हुनुहुन्छ र तिमी भनेर जीवात्माहरूलाई सङ्केत गर्दै हुनुहुन्छ। अब भगवान श्रीकृष्णले आफू भन्नाले परमात्माको स्वरूपको वर्णन गर्दै हुनुहुन्छ। परमात्मामा पनि आत्मा शब्द छ। अब त्वम भनेर तिमी भनेर हामी जीवात्माहरूलाई भन्दै हुनुहुन्छ, जीवात्मा पनि आत्मा शब्द छ। अब परमात्मा अनि जीवात्मा, तत् त्वम असि, त्यो परमात्मा तिमी जीवात्मा हौ। यसो भन्दै गर्दा साह्रै अप्ठ्यारो कुरा हामीले सायद विगत प्रसङ्गमा पनि चर्चा उठायौँ। अप्ठ्यारो कुरा, असजिलो कुरा के छ भने त्यो परमात्मा सर्वशक्ति सम्पन्न छ, यो जीवात्मा अल्पशक्ति सम्पन्न छ। ऊ चाहिँ महान हो, यो अल्प हो। ऊ सबै काम गर्न सक्छ, यो केही पनि गर्न सक्दैन। त्यस्तो अवस्थामा जीवात्मा र परमात्माको एकता सम्भव छैन भन्ने कुरा सशक्त रूपमा उठ्छ। त्यसपछि समाधान गर्ने बेलामा के भनिन्छ भने हेर्नुहोस्, त्वम पदको अर्थ के हो? त्वम पदको अर्थ यो शरीरको घेराभित्र रहेको, घेराबन्दीमा परेको आत्मा भन्यो भने त्यो अल्पशक्ति सम्पन्न नै छ। अनि तत्पदको अर्थ चाहिँ सर्वशक्ति सम्पन्न भनेर अथवा पूर्ण परिपूर्ण परात्पर परमात्मा भन्यो भने त्यो पनि सर्वशक्ति सम्पन्न छ। यी दुईटाको तालमेल हुन सक्दैन। त्यस्तो परिस्थितिमा अब यसलाई लक्षणा गर्ने भन्छन्। लक्षणा भनेको अलिकति शब्दको अर्थलाई कुरा बुझेर मिलाउने, थोरै तानतुन गर्ने, त्यसलाई लक्षणा पनि भन्छन्। लक्षणा कस्तो किसिमको हुन्छ, त्यो लक्षणाका पनि थरी थरी भेदहरू छन्। यहाँ जहत अजहत लक्षणा भन्ने चलन छ धेरैजसो। लक्षणाद्वारा त्यो पनि सर्वशक्ति सम्पन्न आत्मा नभनेर आत्मा शुद्ध चैतन्यलाई मात्रै लिने, यहाँ पनि चैतन्यलाई मात्रै लिने, अनि जीवात्मामा पनि जीव चैतन्यलाई मात्रै लिने र परमात्मा भन्दा पनि चैतन्य मात्रलाई लिने हो भने चैतन्य चैतन्य एउटै भएको हुनाले अब अभेद सम्भव छ। समुद्रको जल महान समुद्रको जल हो, अनि हाम्रो सानो पँधेराको अथवा सानो पञ्चपात्राको छिटा जल सानो जल हो। त्यो ठुलो जल र यो सानो जलको भेद त छ, एकता सम्भव छैन। तर जुन दिन त्यो ठुलो जल भन्नेले ठुलोपनलाई छोड्छ, सानो जल भन्नेले सानो यो उपाधिलाई छोड्छ, अनि जल जल त बराबरै त हो नि। त्यति गरिसक्दा बिन्दु गएर सिन्धुमा मिलेपछि बिन्दु र सिन्धुमा के फरक भयो र? यस प्रकार जीवात्मा र परमात्माको एकताको प्रसङ्ग उपनिषदहरूमा आएको छ र त्यसैको व्याख्या गर्दै आचार्यहरूले आजसम्म सृष्टिदेखि आजसम्म अज्ञानका कारणले, अध्यासका कारणले, भ्रान्तिका कारणले शरीर आदिलाई लिएर अहम अहम भनिरहेको जो समस्या हो, त्यो समस्या चिर्दै अब शरीर आत्मा होइन, म होइन, देह इन्द्रिय भन्दा व्यतिरिक्त भएको म हो। त्यो म पनि अब अज्ञानको घेराभित्र रहेको म भन्दा जीव भएँ, तर त्यो घेराबन्दी तोडेर जब शुद्ध चैतन्यको रूपमा अनुभव हुन्छ, त्यो शुद्ध चैतन्यलाई मात्रै लिएर कुरो गर्दा परम तत्त्वसँग हाम्रो एकाकार हुन सक्छ। जसरी घैँटोभित्र रहेको आकाश, म त सानो फुच्चे आकाश हुँ भनेर रुँदै कराउँदै हिँडिरहनु जरुरी छैन। हुन त धेरै समयदेखि त्यो आकाशभित्र रहेको हुना, के अरे घैँटोभित्र रहेको हुनाले मेरो घर त घैँटोमा मात्रै हो, बाहिर दुनियाँ त म जान्दिनँ भनेर घैँटोभित्रको आकाश रुन्छ होला, फुच्चे आकाश। अनि बाहिरको आकाश चाहिँ छुट्टै ठुलो महान आकाश, नबुझुन्जेल दुईटाको भेद। तर त्यो घैँटो नाम गरेको उपाधि टुटेपछि त घैँटो नाम गरेको उपाधि त वस्तु त आफू होइन, त्यस कारणले किन त्यसलाई महत्त्व दिइरहनु र? भित्रको आकाश जे छ त्यही महान आकाश भनेपछि घटाकाश र महाकाशमा कुनै भेद भएन। हो, यो कुरा चाहिँ अब ज्ञानको पूर्णतामा प्राप्त हुने बेला यो कुरालाई परिपक्व ढङ्गले हामीले बुझ्नु छ। अब बुझ्नुभन्दा अगाडि नै अब यहाँ तत्पदको अर्थ के, त्वम पदको अर्थ के, हामीले पहिला यो कुरा बुझ्ने भयौँ। तत्त्वम असि, तत्पदको अर्थ परमात्मा, सर्वज्ञ सर्वशक्ति सम्पन्न, फेरि दोहोऱ्याउँदैछु। त्वम पदको अर्थ जीवात्मा, अल्पज्ञ अल्पशक्ति सम्पन्न, सामान्यतया यसै गरी बुझ्ने हो। अब अर्थ गर्ने तरिका दुईटा हुँदा रहेछन्। एउटा चाहिँ वाच्य अर्थ। अब यो कसरी बुझाउँ, लामै कुरा छ, विद्यार्थीहरूलाई धेरै समय लगाएर बुझाइन्थ्यो। लक्षणाद्वारा बुझाइने अर्थ लक्ष्यार्थ, सामान्य मोटामोटी बुझाउने अर्थ चाहिँ वाच्यार्थ। जस्तै घैँटो शब्दको अर्थ के? घैँटो शब्दको अर्थ एउटा माटाको भाँडो जो घाँटी सानो सानो परेको हुन्छ, पेट चाहिँ ठुलो ठुलो बनेको हुन्छ, पानी राख्न मिल्ने भाँडो भनेपछि त्यो के भयो? घैँटोको वाच्यार्थ भयो, घट शब्दको वाच्य अर्थ भयो। तर कहिले कहिले मान्छेले के गर्छन् त भन्दा घैँटो जस्तो भुँडे हुन्छ, त्यस्तै भुँडे प्रकृतिको कोही मान्छे छ भने पनि त्यसलाई घैँटो भन्छन् होला। अथवा घैँटोमा कुनै के तत्त्व राख्छन्, त्यो मादक तत्त्व, त्यही मादक तत्त्व बढी सेवन गरिरह्यो भने त्यो त घैँटै हो नि पनि भनिदिन्छन् फेरि। त्यसरी कुनै व्यक्ति विशेषलाई घैँटो भनियो भने त्यसको लक्षण लक्षणा भनिन्छ त्यसलाई। कुनै गुणको आधारमा, कुनै धर्मको आधारमा केही आरोप गरेर त्यसलाई लक्षणा गरियो। लक्षणाद्वारा बुझिने अर्थलाई के भन्छन्? लक्ष्यार्थ भन्छन्। तर लक्ष्यार्थ पनि थरी थरी हुन्छन्, धेरै टाढा जानु पर्दैन, सजिलो ढङ्गले नजिकैको लक्ष्यार्थको यहाँ चर्चा हुँदैछ। अब तत्पदको अर्थ परमात्मा, त्वम पदको अर्थ जीवात्मा। अब तत्पदको अर्थ भन्दाखेरि लक्ष्यार्थ चाहिँ नि शुद्ध चैतन्य परमात्मा, वाच्यार्थ चाहिँ ओ सर्वशक्ति सम्पन्न सृष्टिकर्ता परमात्मा। अब यता जीवको कुरो गर्दा त्वम पदको वाच्य अर्थ चाहिँ फुच्चे जीवात्मा। हजुर हामी सबै फुच्चे भन्छौँ, किनभने हामीमा त्यत्रो तागत सामर्थ्य केही पनि छैन। यतिको 3 दिन अगाडि कुन सब्जी खानुभएको थियो भन्यो भने बिर्सिसक्नुभयो होला, त्यति त थाहा छैन। भनेपछि यो जीवात्माले के पो गर्छ र आफ्नो केसमा कतिवटा रौँ छन् भन्ने पनि थाहा छैन टाउकोमा। हामीलाई धेरै कुरा थाहा छैन, थाहा नपाउनु नै हाम्रो यति बुद्धि छ। भनेपछि अल्पशक्ति सम्पन्न जीवात्मा भयौँ। अल्पशक्ति सम्पन्न जीवात्मालाई, अल्पज्ञ अल्पशक्तियुक्त जीवात्मालाई तत्पदले बताउँछ। तर तत्पदको वाच्य अर्थ त्यो भए पनि लक्ष्य अर्थ चाहिँ त्यो होइन। लक्ष्य अर्थ चाहिँ शुद्ध चैतन्य नै हो। यहाँ पनि त्यो उपाधि रहित चैतन्य, शुद्ध चैतन्य मात्रै हो। यति कुरा अगाडि बुझ्न राखेपछि, यति कुरा दिमागमा राखिसकेपछि अब यो श्लोकको अर्थ खुल्छ। न तु एव अहम जातु न आसम इति न, अहम जातु न आसम इति न। अहम भनेको के? अब हामी तात्पर्य अर्थमा बढी जान्छौँ। अहम भनेको के भन्दा भगवान भन्दै हुनुहुन्छ श्रीकृष्ण नि होइन अहम भनेर। त्यसैले भगवान श्रीकृष्णले अहम भन्दा त्यो भगवानको मुखबाट प्रकट भएको अहम शब्दको अर्थ के हो त भन्दा परमात्मा नै हो। किन भगवान श्रीकृष्णले भन्दै हुनुहुन्छ परमात्मा कस्तो हुनुहुन्छ? सर्वज्ञ हुनुहुन्छ, सर्वशक्ति सम्पन्न हुनुहुन्छ, सर्वतन्त्र स्वतन्त्र पनि भन्छन्। जुनसुकै काम गर्न पनि भगवान स्वतन्त्र हुनुहुन्छ। हामी जीवात्माहरू परतन्त्र छौँ, पराधीन छौँ। भगवान स्वतन्त्र परमेश्वर हुनुहुन्छ। अब भगवानको सत्ता पनि, ईश्वर सत्ता, परमात्मा सत्ता पनि अहम जातु न आसम इति न, म कहिले उहिले कहिले थिइनँ भन्ने होइन, अर्थात् कहिले पहिले पनि थिएँ नै। किन? पहिले म थिएँ र न मेरो कारणले मैले सृष्टि गरेँ भनेपछि सृष्टि हुनुभन्दा पहिले पनि म नै थिएँ। म नभएको भए सृष्टिको आरम्भ नै हुने थिएन, परमात्माले भन्दै हुनुहुन्छ। त्यसकारणले तत्पदको अर्थ जो परमात्मा हो त्यो परमात्मा पनि उहिले हुनुहुन्थ्यो। यस अर्थमा न तु एव अहम जातु न आसम अथवा अहम जातु न आसम इति न, यसको अर्थ यति हो। भगवानले कस्तो चौथो अध्यायमा हो कि म पहिला थिइनँ भन्ने होइन, म पहिले पनि थिएँ, तिमी पनि थियौ, तर तिमीले थाहा पाउँदैनौ, मैले चाहिँ थाहा पाएको छु।
अपरम भवतो जन्म।
अपरम भवतो जन्म परम जन्म विवस्वतः कथमेतद् विजानीयाम त्वमादौ प्रोक्तवान् इति भन्दा भगवानले भन्नुभयो बहूनि मे व्यतीतानि जन्मानि तव च अर्जुन तान्यहं वेद सर्वाणि, ती सबैलाई मैले जानेको छु, न त्वं वेत्थ, तिमीले अहिले नजानेको। भनेपछि अहम पूर्वम जातु न आसम इति न, अर्थात् अहम पूर्वमपि आसम एव, म पहिले पनि थिएँ नै भगवानले भन्नुभयो। किन? मत अभावे, म नभएको भए सृष्टि, प्रथम सृष्टि पनि हुने थिएन। अब यो कुराको प्रमाण, यो युक्ति त हामीले दिइहाल्यौँ, अब शास्त्र प्रमाण पनि चाहिन्छ। हाम्रो परम्परा के छ? तर्क मात्रै गरेर सिद्ध गर्न खोजियो भने कहिले कहिले गलत हुन सक्छ। त्यसैले तर्क पनि गर्ने तर शास्त्र वचनलाई पनि प्रमाणको रूपमा मान्ने, यो हाम्रो सनातन परम्परा। वेद प्रमाण, प्रमाण के के? चारवटा, प्रत्यक्ष, अनुमान अनि उपमान अनि शब्द। यी चारवटा प्रमाणहरू मान्दा यो नैयायिकले चारवटा मान्छन्। अब वेदान्तीहरूले त अझ छवटा मान्ने चलन छ। अद्वैत वेदान्तीहरूले कतिपयले 3, कतिपयले 4, यो यस्तै चलिरहन्छ। अलग अलग दार्शनिकहरूका अलग अलग प्रमाण मान्ने सिद्धान्तहरू छन्। अहम कदाचित न आसम इति न, अर्थात् म सधैँ थिएँ। यसको प्रमाण के त भन्दा श्रुति प्रमाण, वेद प्रमाण। जन्माद्यस्य यतः, यो त स्मृति प्रस्थान, के अरे न्याय प्रस्थान, ब्रह्मसूत्रमा जन्मादि अस्य यतः, अस्य भनेको यो जगतको जन्म आदि भन्नाले जन्म अनि स्थिति र संहार, यतः भनेको जुन परमात्माबाट हुन्छ। यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यं प्रयन्ति अभिसंविशन्ति तद् विजिज्ञासस्व यतो जातानि भुवनानि विश्वा इत्यादि। यी इत्यादि वचनहरूले के गर्यो त भन्दा यो जगतको सृष्टि के अरे हुनुभन्दा पहिले पनि परमात्माको सत्ता थियो। श्रीमद् भागवतको, यो भगवत गीता पढ्दैछौँ, श्रीमद् भागवत महापुराणको सारांश चारवटा श्लोकमा बताइएको छ, जसलाई के भन्छन्? चतुश्लोकी भागवत। चतुश्लोकी भागवतमा भगवानले भन्नुभयो अहमेवासमेवाग्रे, म सृष्टि हुनुभन्दा पहिले पनि थिएँ र पछि पनि म हुने नै छु। हामीले यो श्लोकको आरम्भ मात्रै गर्न नपाउँदै आज समय अलिक घडी छिटो कुदो कि क्या हो आज। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। यो श्लोक अलिक समय लाग्ला जस्तो छ, लागोस्, अर्को भोलि पर्सिको उसमा काम गरौँला। भोलि शनिबार भएको हुनाले हाम्रो अहिले थप परामर्श भए अनुसार भोलि हाम्रो यो कक्षाको अवकाश रहनेछ। हजुरहरू यदि तयारी स्थितिमा हुनुहुन्छ भने विशेष अर्को कार्यक्रम सञ्चालकहरूले निर्देशन गर्नुहुनेछ। ओम।
नमो नमः गुरुदेव, हार्दिक धन्यवाद। यहाँले हामीलाई एकदम सूक्ष्म रूपमा यति ज्ञानहरू दिइरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। हामी प्रार्थनाबाट कार्यक्रम समापन गर्दैछौँ। योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्म संस्थापकं वीरं कृष्णं वन्दे जगद्गुरुं, कृष्णं वन्दे जगद्गुरुं। जय श्री कृष्ण।